जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। हामी यो हुम्लाको सिमकोटमा आएका छौँ। यहाँ सिमकोटमा हामीले माउले चल्ला हुर्काएको पालेको होइन हामी देखेकै कुरा हो, तर यहाँ भालेले चल्ला हुर्काइरहेको छ, पालेको छ होइन, चारो खुवाइरहेको छ, हामीले त्यो देखेका छौँ। यो कसरी भयो हामी सोध्छौँ। यो भाले यी चल्लाहरू तपाईँका हुन् होइन?
हजुर।
अनि यो कसरी भयो त्यो भन्नुहोस् त।
त्यो 6 बजे थियो, मैले ढोका भुलिएर अनि म तल गएको थिएँ, तल तल त्यो बाथरुममा गएको थिएँ ढोका लाइन भुलिकन। अनि त्यो बिरालो आएको छ र माउले पौडी लिएछ।
कति दिनको भएको थियो चल्ला?
ऊ पहिला चल्लालाई 19 दिन भएको थियो, फर्स्ट लास्ट माइपुछा चल्लालाई बिचका चल्लालाई उति 20 दिन भएको थियो। अनि पुच्छा चल्लालाई 21 दिन, अनि 6 चल्ला थियो सर।
कति चल्ला थियो त्यति बेला? त्यति बेला 6 थियो, अहिले कति?
हजुर, अहिले 5 चल्ला छन्।
अहिले 5 होइन?
हजुर,
ए भनेपछि 20 दिनका चल्ला थिए, 21-22 दिनका चल्ला थिए, बिरालोले लिदियो माउ।
एक 22 दिनका चल्ला थिए। हजुर, बिरालोले लिइदियो सर।
अनि त्यसपछि अनि कसरी के के भयो भन्नुहोस् त?
अनि भाले माउ बिरालो लिएदै अनि भालेले लगे लगे भाले तोड्ने भाले चराउने त्यही गर्ने भयो सर।
यो भाले होइन, हेर्नुहोस् त, यो चल्ला हुर्काउनलाई
हजुर, भाले हो। भालेले हुर्काइदियो।
भाले पनि पुरै हेर्नु दुब्लाइसकेको छ।
दुब्ला छ सर यो, न त मोटो थियो सर, सबै काम गर्छ सर।
यसले सबै काम गर्छ होइन, चारो खुवाउने तोड्ने सबै होइन।
ज्यासुकी चारो खुवाउने तोड्ने मजाले। हजुर हजुर सर।
अब कति दिन कति भयो अब यसले यसै गरी हुर्काएको?
अब यसै गरी हुर्काएको अब 1 महिना भयो सर। अब हजुर 1 महिना भएको सर।
एक महिना भइसक्यो है। अब चल्ला त ठिक छन् होइन अहिले त, हेर्नुहोस् त।
चल्लो त ठिक छ। एक चल्लो 6 चल्लो निकाले आउनु सर। अनि एक चल्लो उ भयो घटना भयो, अब मामा घटना भयो, चल्लो चल्लो घटना भयो।
ओहो, एक चल्ला मात्रै मऱ्यो, अरू सबै छँदैछन् होइन?
हजुर हजुर सर, अरू ठिक छन् सर।
यी सबै ठिक छन् अहिले। भाले हेर्नुहोस् त, के लाग्छ तपाईँलाई? यो सबै माउले पाले देखाएको थियो हामीले त, हेर्नुहोस् यो भालेले पाले देखेको।
कहिले खै माइली पाले देखेको थिएँ सर, अहिले त भालेले पालेर पाल्नुभयो भालेले सर।
ओहो,
कहिले पनि भालेले पाल्दा देखेको थिएन सर, यही पाला त भालेले अब भाले भयो आमा।
तपाईँलाई लागेको थियो यो माउ मरिसकेपछि चल्ला पनि बाँध्लान् भनेर?
लागेको थिएन सर मैले त। अब पुच्छर त भालेबाटै भालेले अहिले उ गर्नुभयो सर, हुर्काउनु भएको।
ओहो ओहो
अब आफै दिउँसो चारो दिने, अनि बिहान बेलुका अनि तोड्ने, अनि दिउँसो चराउने, अनि आफै हुर्कायो, भालेले हुर्काइदियो सर।
ओहो,
1 महिना भयो अब भालेको तोडी यहीले गरेको हुर्काएको।
भाले बाँच्छ कि नै अहिले?
हजुर बाँच्छ सर, बाँच्छ।
बाँच्छ होइन? ओहो, के के भयो भन्नुहोस् त? यो बिचमा एक महिना त भइसक्यो यसले पाले होइन, के के हुन्थ्यो सर भन्नुहोस् त केही कुराहरू।
हजुर यो ऊ सर
पाल्दै गर्दा होइन यसलाई कति गाह्रो हुन्थ्यो साह्रो तपाईँलाई?
त्यो मा त्यो नगरे भित्र नगरे ऊ चल्ला खान ठुङ्किदिने, अनि बिचमा बिचमा अनि ठुङ्छ सर।
ओहो, यसले ठुक्थ्यो चल्लालाई?
अनि कहिले ठुङ्नु ठुङ्छ, अहिले पनि ठुङ्छ सर।
ए पहिला होइन, अहिले त ठुक्दैन।
नाम्नो त्यो नभए कहिले ऊ मन्द छ, झ्याउ मन्द छ, ठुङ्दो छ कहिले कहिले।
ए
ठुङ्नु सधैँ ठुङ्दैन, कहिले कहिले झ्याउ मन्द छ ठुङ्छ सर।
ए
तोड्नु त लुटुक्क तोड्दो छ, यो मा आइज हो सर सरासर।
ए
यो मा मरेदै यही हो जगेर्ने सरहरू, ज्यासुकी गर्नेहरू, चारो देउने, उ गर्ने, हुर्काउने, ज्यासुकी गर्ने भाले यो सर।
ओहो, भनेपछि अब यही माउ भयो होइन, भालै माउ भयो,
माउ यही भाले, भाले पनि भयो, बाबु पनि भयो, मा पनि भयो सर।
आमा बाबु यही भयो अब।
आमा बाबु यही भयो।
ओहो,
मूल्य चल्ला अब अघिल्लो पुनः अघिल्लै पुनः ऊ चल्ला मिसिन गाडियान ए अघिल्लो त आफूले जगेर गया ए यहीले मात्रै बाबुले भालेले पाल्यो जसुकी यहीले गर्यो सर।
ए ल ठिक छ, अब त यसलै पाल्ने भयो होइन त,
अब यहीले पाल्ने भयो सर। अब यो भाले पहिलोचोटि त यहीले पाल्ने भयो, अब यता नहुँदैन।
यही भयो होइन, सबै यही नै भयो।
बाबु आमा यही भयो सर।
अहिले हामी यही भालेकै कुरा गर्दैछौँ। यो भाले चाहिँ यो हुम्लाको खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालयको यो कम्पाउन्डमै छ। यहीँ हुर्काउँछ, यहीँ चराउँछ, सबै चारो खुवाउने काम सबै भालेले यही कम्पाउन्डमै गर्छ। भनिसके पछाडि यही कार्यालयका लेखा अधिकृत हामीसँग अश्विनी कुमार देवकोटा हुनुहुन्छ। उहाँले के के देख्नुहुन्छ यहाँ कार्यालयमा आउँदै गर्दा, के के देख्नु भएको छ तपाईँले यो भालेको विषयमा?
यो के हो भने यहाँ यो हाम्रो चाहिँ कार्यालय सहयोगी दाइले पालेको भाले हो र उहाँले केही कुखुराहरू पाल्नु भएको थियो। यो कुखुरा पालिसकेपछि यो चल्लाको चाहिँ जुन बच्चाहरू यो अहिले देखिएको चल्ला यसको आमालाई चाहिँ बिरालोले मारिदियो। बिरालोले मारिसकेपछि यी चल्लाहरू एकदम टुरा हुन पुगे। टुरा भएको भोलिपल्टबाट हामीले चाहिँ अब यी सानो चल्लाहरू यसरी मारिदियो, बिरालोले चाहिँ भाले नै मारिदियो, माउ नै मारिदियो, उसको आमा मारिदियो हिजो राति भन्नुभयो।
अब यो कसरी अब एकदम विचलित अवस्थामा थियो यिनीहरू।
तपाईँ दिनदिनै देख्नुहुन्छ होइन यो दृश्य त?
एकदम दिनदिनै यो भालेले, यदि यो भालेले चाहिँ तपाईँको त्यो सबै पाँचवटा चल्ला चाहिँ भालेले नै हुर्काएर उसले चारो खुवाइरहेको छ, उसले दिनभरि चराइराखेको छ।
हेर्नु त, भालेले चल्ला हुर्काइरहेको। हजुर।
अनि यो दृश्यबाट हामीले चाहिँ के आकलन गऱ्यौँ भने एउटा बच्चा टुरा भइसकेपछि जुन बच्चाहरूको चाहिँ बाबुले दिने श्रेय यो लगभग बिरलै कमै मात्रामा होला, भालेले हुर्काएको
अब यो पशुहरूमा, यो चराचुरुङ्गीहरूमा त ठ्याक्कै बाउ चिन्न पनि गाह्रै होला नि त होइन? तर पनि मान्छेहरूको यो देखिया त धेरै नै हो, बाउले हुर्काएको होइन, अर्का मान्छेले हुर्काएको देखिएकै हो, तर यो भालेले हुर्काइरहेको छ कि यो त नयाँ हो नि त होइन?
एकदम एकदम। यो हाम्रो लागि चाहिँ हामीले एकदम विशुद्ध सर पहिला हो यो।
तपाईँले यो पहिला हो नि त यो?
अब कमसेकम अब मान्छेले त आमा टुरा भएपछि बाबुले चाहिँ बच्चा हुर्काएको त धेरै हो, हुर्काउने चलनै छ होइन, अहिले पनि यताउत छ, भोलि पनि हुन्छ।
हजुर, हो,
तर चराचुरुङ्गीले चाहिँ भालेले यसरी हुर्काएको, यहाँ अरू माउका चल्ला पनि थिए, माउका चल्लाहरूसँग ऊ चाहिँ गएन, उसले आश्रय दिएन, तर भालेले तपाईँ हुर्काइराखेको छ। ऊ एकदमै तपाईँको चाहिँ हिजो चाहिँ चिसो मौसम थियो, तर त्यो चिसो मौसममा पनि उसले आफ्नो प्वाखले चाहिँ पाँचैवटालाई समेटेर राखेको थियो क्या। यो चाहिँ हामीलाई एकदम अनौठो लागेको छ, किनभने भालेले चाहिँ चराचुरुङ्गी पनि भालेले पनि त्यति माया गर्दो रहेछ, एउटा आश्रयस्थल दिएको रहेछ। यही भालेलाई हामीले अस्ति चाहिँ कसैले चाहिँ किनेर लिने भन्थ्यो, हामीले अह हुँदैन, किनभने ऊ खोसियो भने उसको चाहिँ पाँचवटा चाहिँ बच्चा चाहिँ आश्रित छन् ऊमा भनेर एउटा ज्वलन्त उदाहरण के भने पशु चराचुरुङ्गीहरूमा पनि यो माया हुँदो रहेछ है, आफ्ना बच्चाहरूप्रति अथवा आफूले केयरिङ गर्यो भने हुँदो रहेछ भन्ने चाहिँ ज्वलन्त उदाहरण यो हाम्रो प्राङ्गणबाट देखिन्छ।
हुँदो रहेछ। तपाईँलाई के लाग्छ यो दृश्यबाट होइन हामीले के चाहिँ लिन सक्छौँ?
यो कथाबाट चाहिँ के देखियो भने सर, सार्वभौमिक रूपमा चाहिँ मैले छोटकरीमा मैले आफ्नो विचारमा लाग्दाखेरि एउटा चाहिँ आमाले अर्को आमा कसैको बच्चा हुर्काउन उसले त्यति सहजै रूपमा ग्रहण गर्दैन।
हो, तपाईँको धारणा।
जस्तो यहाँ दुईवटा तिनवटा माउ पनि छ, उसले सहजै ग्रहण गरेको छैन, ग्रहण गरेन, तर चाहिँ भालेले चाहिँ ग्रहण गरेर एउटा चाहिँ उसको मन चाहिँ के छ भने अन्तर्स्फोरण भित्रैदेखि आयो भने अरूको बच्चालाई पनि उसले चाहिँ भालेले तपाईँको एकदम नटोकेर उसलाई आश्रयस्थल दिएको छ।
माउले ग्रहण गरेनन् होइन, तर भालेले चाहिँ ग्रहण गरे। हजुर,
योबाट के शिक्षा दिन सकिन्छ भने महिलाहरू चाहिँ अर्काको बच्चा हुर्काउन उहाँहरू सितिमिति चाहिँ मन पराउनु हुँदो रहेछ, तर पुरुषले भए पनि हुर्काउन चाहिँ सक्दो रहेछ है, माया दिँदो रहेछ भन्ने, पशुपन्छीमा पनि त्यो गुण हुँदो रहेछ है भन्ने चाहिँ हामीलाई चाहिँ जानकारी प्राप्त भयो।
सक्दो रहेछ। पशु पन्छीमा पनि त्यो हुँदो रहेछ।
अहिले पनि हामीले दिनौँ यसो हेरिरहेको छौँ उसको क्रियाकलाप, उसले त्यो सानो थियो चल्लाहरू अहिले हुर्काएर अलिकति ठुलो पनि बनाइसकेको छ उसले है,
ठुलो भइसक्यो, जुन 20-22 दिनबाट उसले हुर्काइरहेको छ।
एकदम 20-22 दिनबाट हुर्काएर अहिले झन्डै लगभग अब हाम्रो 2 महिना चाहिँ पुग्न लाग्यो नि चल्लाहरू।
हजुर,
यो चाहिँ तपाईँको उसले चाहिँ अहिले त चराउनै लिने, त्यसपछि आउने अलिकति केही कसरी आयो भने ऊ बाउ सरैको छ, आमा सरैको उसलाई चाहिँ जस माया छ।
अहिले त लगभग लगभग बाउ आमा नै उही भइसकेको छ।
अरू माउहरूले यहाँ देख्नुहुन्छ यो 3-4वटा माउ छ, उही बराबरको भालेको उमेरको हो, उहाँहरूले गर्नुहुन्न अथवा यो भाले चराहरूले गर्दैनन्, तर उसले चाहिँ आश्रय दिएको हुन्छ एकदमै।
आदरणीय दर्शक महानुभावहरू, हामीले एउटा भालेले चल्ला हुर्काइरहेको पालिरहेको हामीले देखायौँ। भनिसके पछाडि सामान्य पशुपन्छीहरूमा चराचुरुङ्गीहरूमा पनि आफ्ना सन्ततिहरूको माया, बच्चाहरूको माया त हुँदो रहेछ नि त। एउटा आमा मरिसकेपछि अहिले पालन पोषण गर्ने, हुर्काउने सबै यही भालेले जिम्मा लिएको थियो। यहाँबाट पनि हामीले के चाहिँ लिन सक्छौँ भने आफ्ना छोराछोरीहरूप्रतिको माया एउटा बाबुले कतिको ग्रहण गर्न सक्छ भन्ने कुरा हामीले सहजै लिन सक्छौँ। यो नितान्त हामीले जति पनि देख्थ्यौँ एउटा माउले चल्ला हुर्काइरहेको देख्थ्यौँ, तर यहाँ भालेले चल्ला हुर्काइरहेको देख्दा एकदमै मन खान्छ, कटक्कै खान्छ। हेर्नुहोस्, यस्तै किसिमका हामी रिपोर्टहरू प्रस्तुत गर्ने नै छौँ। हस्त, नमस्कार।